यो सब गाइस, मेरो नाम रामुजेल र म चाहिँ सिक्किम भर्सेस दार्जिलिङ कालिम्पोङको बारेमा केही कुराकानी गर्नेछु। र आखिर जुन चाहिँ लफडाहरू भइरहेको छ, अस्ति भर्खरै सिक्किम र दार्जिलिङ कालिम्पोङ मर्ज हुने एउटा मर्जरको न्युज आएको थियो र कहीँ न कहीँ यो न्युज चाहिँ मलाई मिडिया च्यानलहरूले प्रायोरिटी दिएर देखाएको र पोलिटिसियन्सहरूले बोलेको चाहिँ किन बोलेको भन्दाखेरि चाहिँ, यो कुरा किन उठाएको भन्दाखेरि चाहिँ यो कतै न कतै एउटा एटेन्सन चाहिएको छ। मतलब अहिले कुनै पनि कुरामा नेताहरूको चाहिँ बोल्ने बाटो नभएर चाहिँ एउटा जनतालाई एउटा एटेन्सन दिइबसोस्, ध्यान दिइबसोस् भनेर चाहिँ उनीहरूले यो कुरा उठाएको हो। र एक हिसाबले मेरो यो युजलेस टपिक हो, सिक्किम र दार्जिलिङ मर्ज हुने न्युज जुन चाहिँ टपिक छ, यो चाहिँ एकदमै युजलेस, एकदमै युजलेस भन्दा पनि तल्लो लेभलको फ्याँकेको जुन चाहिँ प्लास्टिकको ग्लास पनि काम लाग्छ, तर यो टपिक गर्ने मान्छे र यो टपिक चाहिँ काम लाग्दैन। किनकि मलाई कुनै पनि हालतमा लाग्दैन कि सिक्किम र दार्जिलिङ मर्ज भएर सिक्किम र दार्जिलिङको मान्छेहरू मेलमिलाप भएर बस्छ जस्तो। दार्जिलिङ कालिम्पोङको मान्छे जति पनि बङ्गालीसँग मिल्छ त्योभन्दा बेसी चाहिँ सिक्किमको मान्छेसँग मिल्नु सक्दैन। किनकि सिक्किमको मान्छेको जुन चाहिँ मेन्टालिटी र दार्जिलिङ कालिम्पोङको मान्छेको मेन्टालिटी, बङ्गालको जुन चाहिँ नेपालीहरूको मेन्टालिटी चाहिँ आकाश पातालको डिफ्रेन्स छ। सिक्किममा पनि एजुकेटेड मान्छे छ, दार्जिलिङमा पनि झनै बेसी एजुकेटेड मान्छे छ, तर सिक्किममा फाइनेन्सियली फ्रिडम छ। मतलब सिक्किम एउटा धनी स्टेट हो as compare to Darjeeling Kalimpong. Darjeeling कालिम्पोङमा पनि धनी छैन भनेको होइन, र सिक्किममा पनि ब्रिलियन्ट मान्छेहरू, इन्टेलिजेन्स मान्छेहरू छैन भनेको होइन, तर as compare to Sikkim Darjeeling र कालिम्पोङमा धेरै एजुकेटेड मान्छे छ, तर यहाँनिरको मान्छे छिटो बिक्छ। यहाँनिरको मान्छेकोमा क्वालिटी पोटेन्सियल भए पनि फाइनेन्सियली फ्रिडम छैन, जुन ब्याकअपमा सपोर्ट पाउनुपर्ने त्यो सपोर्टहरू छैन। र सिक्किममा चाहिँ के छ भन्दाखेरि एउटा कलेज सकेको स्टुडेन्ट अथवा कलेज सकेको केटा या केटीले पनि इजिली जब प्लेस हुँदो रहेछ। मतलब म सिक्किममा 8 वर्ष बसेको, सिक्किम खामदुङ भन्ने जग्गामा चाहिँ 8 वर्ष म त्यहाँनिर बसेको र त्यहाँनिर बस्दाखेरि चाहिँ मैले एनालाइज गरेर हेर्दाखेरि चाहिँ मैसँग पढिहिँड्ने केटाहरू, मतलब मेरै एज ग्रुपको केटाहरू जो चाहिँ क्लास 12 पढ्दै थियो, उनीहरूले चाहिँ गभर्मेन्ट नोकरी पाएको थियो। केमा पाएको थियो भन्दाखेरि जुन चाहिँ त्यहाँनिर जुन चाहिँ जेजिएमको पानीको ट्याङ्कीहरू थियो त्यसको चाहिँ एउटा सर्वे जस्तो कतिको काम हुँदैछ, के हुँदैछ, के काम हो त्यो मलाई थाहा छैन। जुनियर इन्जिनियर पनि होइन, सिनियर इन्जिनियर पनि होइन, जेई त्यस्तो केही होइन, तर पनि एउटा केही त्यो थियो त्यो केटा। मतलब र एक हिसाबले भन्नुपर्दाखेरि सिक्किम चाहिँ फाइनेन्सियली फ्रिडम स्टेट हो। फाइनेन्सियली बजेटहरू राम्रै दिए पनि यहाँनिरको मान्छेहरू चाहिँ, यहाँनिरको नेताहरू चाहिँ एकदमै बेसी चोर छ कम्पेयर टु सिक्किम। सिक्किममा जुन पोलिटिसियन्सले योगदान दिइरहेको छ, जुन स्टेप उठाइरहेको छ सिक्किमको सिएमले, अस्ति भर्खरै मैले गोले सरकारको चाहिँ एउटा भिडियो हेरेको थिएँ, पञ्चायतले चाहिँ यस्तो बाँझो जमिनहरू ओगटेर त्यतिकै फ्रीमा बसेको छ, त्यो जमिनहरूमा चाहिँ खेती गरेर इन्सेन्टिभ दिने मालिकलाई, त्यो एकदमै ठुलो र राम्रो एउटा स्टेप हो। त्यो टपिकहरू त यहाँको जुन चाहिँ नेताले त उठाएकै छैन। यहाँको नेताले त, अनित थापाले त अरूले गरेको, अरूले के डेभलप गर्दैछ, आफूले जनताको मन जित्नुको बदली अरूले गरेको कामलाई चाहिँ गलत देखाएर जनताको मन जित्ने कोसिस गरिरहेको छ। यो चाहिँ एकदमै ठुलो गलत कुरा हो मेरो विचारमा। र अर्को कुरा चाहिँ अस्ति भर्खरै अजय एडवर्ड सरले चाहिँ स्काई वक बनाउनु भएको थियो र त्यति बेला चाहिँ यो एमएलए रुदेन लेप्चा र अनित थापाले चाहिँ एकदमै ब्याकल्यास दिनु खोजिरहेको थियो र पग्ला जस्तो मान्छे पनि भन्दै थियो, किनकि हाम्रो जनता चाहिँ त्यो स्काई वकमा हिँड्नु जान्दैन अरे भनेर, अनि उसलाई पग्ला सग्ला केही भनिरहेको थियो। That means हामी बुझ्न सक्छौँ कि रुदेन सादा लेप्चा अनित थापाहरूले आफूले जनताको मन जित्न सकेन, तर अरू कसैले गरेको टुरिज्म डेभलपमेन्ट गरेकोमा आरिस गरेर अरूले गरेको कामलाई निचा देखाएर, गलत देखाएर चाहिँ आफूले आफूलाई एउटा जुन चाहिँ हुन्छ नि क्रेडिबिलिटी भर्नु खोज्ने मेन्टालिटी भएको नेताहरू छ। र सिक्किम र दार्जिलिङको जुन चाहिँ मर्ज छ, यो मर्ज चाहिँ इम्पोसिबल छ मेरो विचारमा, किनकि तपाईँहरू बुझ्नुहोस्, फाइनेन्सियली फ्रिडम पब्लिक र एकपट्टि घोटाला गरेर चोरेर खानु पल्केको नेताहरू कुन हिसाबले मिल्छ होला? गोले सरकारसित अनित थापा, दार्जिलिङको कालिम्पोङको यो निरज जिम्बा, राजु विष्ट, यो के अरे यो रुदेन लेप्चाहरू चाहिँ कुन हिसाबले मिल्छ? तपाईँहरू आफै एकपल्ट कमेन्ट गर्नुहोस्। र जति पनि यो कन्टेन्ट बनाएर सोसियल मिडियामा वायात कन्टेन्ट बनाएर कन्ट्रोभर्सी क्रिएट गर्नु खोज्दैछ, लफडा क्रिएट गर्नु खोज्दैछ पब्लिकलाई देखाउनुलाई, यो सब जस्ट फर तपाईँहरू यस्तो च्यानल हेरेर टाइम वेस्ट नगर्नु होला। Thank you so much.